पोएट्री एन्ड डिमान्ड युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ आज पनि म एक कविता लिएर उपस्थित भएको छु। केही दिन भिडियो आउन पाएन, त्यसको लागि म क्षमा प्रार्थी छु। अनि भोलि चाहिँ एउटा सरप्राइज भिडियो आउँदैछ, त्यसको लागि वेट गर्नुहोला। र आज चाहिँ म एक कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ नेपाल भेट्छौ कहाँ। म चाहिँ यसलाई लय हालेर गाउने प्रयास गर्छु। तपाईँहरूलाई राम्रो मानिदिनुहुन्छ होला भन्ने आशा राखेँ। मेरो कविता नेपाल भेट्छौ कहाँ सुरु यसरी हुन्छ। जीवन कठिन छ पाउन यहाँ, बुझ्न निकै सरल। हिमाल चिसो पहाड ठिकै तर तराई छ खल खल। हिमाल चिसो पहाड ठिकै तर तराई छ खल खल। छिमेकीको कब्जामै किन नहोस् र नेपाली नै भन्ने हो। पत्थर नै सही तर आफ्नै देश सिँगार्नलाई खन्ने हो। पत्थर नै सही तर आफ्नै देश सिँगार्नलाई खन्ने हो। छ अपार महिमा देशको लागि छातीभित्र लुकेको। छ अपार महिमा देशको लागि छातीभित्र लुकेको। जङ्गे पिल्लर सर्दैमा विदेशी हुन्न म किन यति ढुकेको। सपना समृद्धिको देख्ने हामीसँग दुई दुई आँखा छ। सुत्ने उठ्ने सगरमाथालाई यहाँ नेपाल नामको काख छ। नेपाल नामको काख छ। चारकोसे झाडीदेखि जताततै हरियाली पाउँछौ। चारकोसे झाडीदेखि जताततै हरियाली पाउँछौ। कुन सुख पाउँदैनौ र यहाँ विदेशतिर धाउँछौ। जताततै सुन्दर दृश्य छ यहाँ हेरौँ हेरौँ लाग्दछ। जताततै सुन्दर दृश्यहरू छ यहाँ हेरौँ हेरौँ लाग्दछ। गोर्खाली हुमा भनिदिए काफी छ यहाँ शत्रु पनि भाग्दछ। गोर्खाली हुमा भनिदिए काफी छ यहाँ शत्रु पनि भाग्दछ। दैनिक जस भूकम्प जान्छ यहाँ के के हो हल्ला हुन्छ। दैनिक जस भूकम्प जान्छ यहाँ के के हो हल्ला हुन्छ। जसले भन्छ मृत्युदेखि डर छैन त्यो नेपाली कहलाउँछ। जसले भन्छ मृत्युदेखि डर छैन त्यो नेपाली कहलाउँछ। भगवानको जन्मथलो मेरो देश कहिल्यै गुलामी गरेन। भगवानको जन्मथलो मेरो देश कहिल्यै गुलामी गरेन। जहाँ गयो झन्डै गाडिकन आयो कुनै युद्ध हारेन। जहाँ गयो झन्डै गाडिकन आयो कुनै युद्ध हारेन। पहिलो भगवान माता हुन अनि दोस्रो हुन पिता। पहिलो भगवान माता हुन अनि दोस्रो हुन पिता। पवित्र थलो हो यो नेपाल जहाँ जन्मिएकी थिइन् सीता। पवित्र थलो हो यो नेपाल जहाँ जन्मिएकी थिइन् सीता। आमाको हातको पसिनाको स्वाद विदेशमा भेट्छौ कहाँ। आमाको हातको पसिनाको स्वाद विदेशमा भेट्छौ कहाँ। नसा नसामा नेपाली भनी कोरिएको छ भन त्यो मेट्छौ कहाँ। नसा नसामा नेपाली भनी कोरिएको छ भन त्यो मेट्छौ कहाँ। धन्यवाद। आज कविता कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र अर्को सातामा म कुन शीर्षकमाथि कविता लेखौँ भनेर पनि तल टपिक कमेन्ट सेक्सनमा छोडिदिनु होला। आजका लागि यति नै। राधे राधे।